Greetings to you in the precious name of Jesus Christ.
तपाईँ सबैजनालाई अभिवादन गर्छौँ प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा।
Welcome to this Nepali Sunday service of Evanson Ministries.
तपाईँ सबैजनालाई स्वागत गर्छौँ यो एभेन्सनको मिनिस्ट्रीको रविवारको कार्यक्रममा।
For today's meditation, let us turn to the Gospel according to Saint Mark, chapter 10, verses 35 to 38.
आज हामी अध्ययन गर्नेछौँ मर्कुस लिखित सुसमाचारको 10को 35देखि 37सम्म।
And James and John, the sons of Zebedee, came to him, saying to him, "Teacher, we want you to do for us whatever we ask you." And he said to them, "What do you want me to do for you?" And they said to him, "Grant us to sit one on your right and one on your left in your glory." But Jesus said to them, "You do not know what you are asking. Are you able to drink the cup which I drink, or to be baptized with the baptism with which I am baptized?"
नेपालीमा यसै गरेर लेखेका छन्, जब्दीको दुई छोराहरू याकुब र यूहन्ना उहाँ कहाँ आएर भने, "गुरुज्यू, हामी तपाईँसँग जे माग्छ तपाईँले हाम्रो निम्ति गरिदिनुहोस् भनी हाम्रो इच्छा छ।" उहाँले तिनीहरूलाई सोध्नुभयो, "तिमीहरूको के निम्ति म के गर्नु दिउँ भनी तिमीहरूको इच्छा छ?" तिनीहरूले उहाँलाई भन्नुभयो, "तपाईँको महिमामा हामी मध्ये एकजना तपाईँको दाहिनेपट्टि र अर्को तपाईँको देब्रेपट्टि बस्नु पाउने मन्जुरी दिनुहोस्।" तर येशूले तिनीहरूलाई भन्नुभयो, "तिमीहरू के माग्दैछौ सो तिमीहरू जान्दैनौ। के जुन कचौरा म पिउँछु त्यो तिमीहरू पिउनु सक्छौ? अथवा जुन बप्तिस्मा मैले लिएको छु त्यो बप्तिस्मा तिमीहरू लिन सक्छौ?
Jesus and the disciples were on the way to Jerusalem, and he began to tell them what was about to happen there.
येशू मसीह र उहाँको चेलाहरू चाहिँ यरूशलेमपट्टि गइरहनु भएको थियो। अन्त येशू मसीहले चाहिँ उहाँको चेलाहरूलाई यसरी गरेर भन्नुहुन्छ कि आउनेवाला दिनहरूमा चाहिँ के भइराखेको छन्।
The Son of Man will be turned over to priests and teachers of the law.
आज मानिसको पुत्रलाई चाहिँ आज पुजारी र धर्मगुरुहरूको हातमा सौँपिदिन्छ।
They will condemn him to death and hand him over to Gentiles.
अन्त उनीहरूले चाहिँ मानिसको पुत्रलाई मृत्युसम्म दोष लगाउँछ र उहाँलाई चाहिँ अन्य जातिहरूको हातमा सौँपिदिन्छ।
They will laugh at him and spit on him.
तिनीहरूले उहाँलाई धिक्कार्छ र थुक्छ।
They will beat him with whips and crucify him.
अन्त तिनीहरूले उहाँलाई चाहिँ कोडा हिर्काउँछ र त्यो क्रुसमा झुन्डाउँछ।
But on the third day, he will rise again.
अन्त तेस्रो दिनमा चाहिँ फेरि उहाँ बौरी उठ्नुहुन्छ।
But Jesus set his face toward Jerusalem.
तर येशू मसीहले आफ्नो मुहार चाहिँ यरूशलेमपट्टि फर्काइरहनु भयो।
Jesus was not ready to turn away or back out.
येशू मसीह तयार हुनु हुँदैन थियो पछि हट्नुको निम्ति।
No enemy or obstacle would deter him from accomplishing his purpose.
कुनै पनि शत्रु र बाधाहरूले उहाँलाई रोक्नु सक्दैन थियो जुन योजनाको निम्ति उहाँ आउनुभएको।
Jesus came to suffer and die, offering his life as a sacrifice for sin.
उहाँ आउनु नै भएको हो हाम्रो पापको लागि मृत्यु हुनु, मृत्युलाई भोग्नु निम्ति, अन्त हाम्रो जीवन चाहिँ पापदेखि छुटकारा पाउनुको निम्ति।
So all who believe in him might be saved and granted eternal life.
जो कहाँ पनि उहाँमाथि विश्वास गर्छ, उहाँहरू चाहिँ बाँच्नेछ र उनीहरूलाई चाहिँ अनन्त जीवन प्राप्त हुनेछ।
James and John asked Jesus to allow them to sit near his throne when he came into his glory.
यसरी गरेर नै याकुब र यूहन्नाले प्रभु येशू मसीहलाई यसरी गरेर बिन्ती गर्यो कि जति बेला तपाईँ आफ्नो महिमामा आउनुहुन्छ, हामी पनि तपाईँसँग बस्न सकौँ।
They ask for honor and exaltation that a throne represents.
तिनीहरूले सिंहासनको गौरव र मान मर्यादा खोज्छन्।
Jesus said, "Can you drink the cup I drink and be baptized with the baptism I am baptized with?"
तर येशू मसीहले उनीहरूलाई सोध्छन्, के जुन कचौरा म पिउँछु त्यो तिमीहरू पिउनु सक्छौ, अथवा जुन ब्याप्तिज्म मैले लिएको छु त्यो ब्याप्तिज्म तिमीहरू लिनु सक्छौ?
They are ignorant of the cost.
तिनीहरू मूल्यको बारेमा त्यति याद हुँदैनन्।
A cup is something given to you which you must drink.
त्यो कचौरा चाहिँ यस्तो कुरा हो जो चाहिँ तपाईँलाई दिएको हुन्छ अनि तपाईँलाई चाहिँ पिउनै पर्छ भन्ने।
Our Lord is speaking about the cross.
हाम्रो प्रभुले चाहिँ त्यो क्रुसको बारेमा भनिरहनु भएको थियो।
He sees it as a cup of wrath given to him by his Father.
त्यो कचौरालाई चाहिँ प्रभु येशू मसीहले यसरी गरेर हेरिराख्नु भएको थियो, त्यो चाहिँ उहाँको पिताबाट एकदमै डरलाग्दो क्रोधको कचौरा हो, अन्त उहाँलाई चाहिँ पिउनै पर्छ।
He is speaking of the events involving the suffering, pain, rejection, mocking, and the spitting as the Father's choice for him, handed to him for him to drink.
अन्त उहाँले चाहिँ यो कुरालाई यसरी गरेर भन्नुहुन्छ, यो चाहिँ पिताकै इच्छा हो कि उहाँले चाहिँ दुःख, कष्ट, पीडा, अस्वीकार, थुकहरू सहनु पर्नेछ, अन्त यो कचौरालाई चाहिँ पिउनै पर्छ।
He would be saturated with the terrible events of the cross.
उहाँ चाहिँ त्यो भयानक क्रुसको कुराहरूबाट चाहिँ भरिएको हुनुहुन्छ।
That is the baptism.
त्यही नै हो बप्तिस्मा।
What it meant was that they too would have to suffer like Jesus, and their request was granted.
अन्त यो कुरा चाहिँ उनीहरूको लागि पनि थियो कि उनीहरूले पनि यस्तै कुराहरूलाई सहनुपर्छ र उनीहरूको मन्जुरी चाहिँ स्वीकार हुन्छ।
They too would have to bear shame, suffering, and death.
अन्त उनीहरू दुईजनाले पनि यसरी गरेर नै सरम र डरलाग्दो कुराहरू र मृत्युलाई भोग्नुपर्छ।
James was beheaded by Herod, the first of the apostles to be martyred.
अन्त याकुब चाहिँ पहिलो हुनुहुन्छ जो पहिलो हेरोदले चाहिँ उसको शिरलाई काटिदिन्छन् र पहिलो प्रेरितहरूमा शहीद हुने।
John was boiled in oil and exiled to Patmos.
अन्त यूहन्नालाई चाहिँ तेलमा उमालेर चाहिँ पत्मोसपट्टि निर्वासित गरिदिन्छ।
So when we ask for good things from God, ask also to see what they involve.
जति बेला हामी परमेश्वरमा असल कुराहरू माग्छौँ, त्यो कुरा असल कुराहरू चाहिँ केले भरेको हुन्छ, त्यो कुरा पनि जान्नु जरुरी छ।
Ask to have your eyesight to see yourself.
अन्त हामीले आफूलाई हेर्ने पनि दृष्टि माग्नुपर्छ।
What makes a Christian is enduring horrible suffering and continue to carry out acts of love even towards his persecutors.
Christian भनेको नै डरलाग्दो दुःख पीडालाई भोग्ने र आफ्नो शत्रुहरूलाई पनि प्रेमसँग रहनेहरूलाई नै भन्छ।
Jesus continued to preach gospel to his last breath.
प्रभु येशू मसीहले आफ्नो अन्तिम साससम्म प्रचार गर्नुभयो।
He comforted daughters of Jerusalem, promised the thief an opportunity for salvation, asked his father to forgive his murderers.
उहाँले जेरुसलेमको छोरीहरूलाई सान्त्वना गर्नुभयो। जसले चोरेको थियो उसलाई पनि मुक्तिको लागि प्रतिज्ञा गर्नुभयो। अन्त आफ्नो पितालाई सबैको जसले उहाँलाई एकदमै सताइरहेको थियो उहाँको निम्ति पनि तिनीहरूको निम्ति पनि उहाँले चाहिँ क्षमा माग्नुभयो आफ्नो पिताकोबाट।
Paul preached the gospel while in chains.
पौलले चाहिँ जति बेला आफू बन्दीमा थियो, त्यति बेला पनि उसले प्रचार गर्छ यसरी गरेर।
First Peter chapter 4, verses 12 and 13.
पहिलो पत्रुस 4को 12 र 13।
Beloved, do not think that the fiery ordeal among you coming to you for a trial is strange, as if it were a strange thing happening to you. But inasmuch as you share in the sufferings of Christ, rejoice, so that also at the revelation of his glory you may rejoice exultingly.
प्रियहरू, तिमीहरूलाई पहाड गर्ने अग्निमय परीक्षा तिमीहरूमाथि आइपर्दा केही अनौठो कुरा भई जस्तो तिमीहरू छक्कै नपर, तर ख्रीष्टको कष्ट भोगमा सहभागी हुँदा रमाऊ, ताकि उहाँको महिमा प्रकट हुँदा तिमीहरू पनि आनन्दित र हर्षित हुन सक।
May the Lord bless you all with these words. Amen.
तपाईँ सबैजनालाई परमेश्वरले आशिष गरेको हुन् आजको वचनबाट। आमेन।